विचार, राजनीति, सिद्धान्त, इतिहास, विरासत भए पनि नभए पनि सोसियल मिडियामा चाहिँ स्टन्ट गरेकै भरमा पपुलिजम, एउटा लोकप्रियतावाद, जसरी विश्व प्रतिक्रियावादले भन्छु म, विश्व साम्राज्यवादले विभिन्न देशमा लोकप्रियतावादलाई, पपुलिजमलाई प्रस्तुत गर्ने र अनि लोकतन्त्रका विरुद्ध, समाजवादका विरुद्ध प्रहार गर्ने गरेको छ। नेपालमा पनि त्यही अन्तर्राष्ट्रिय फेनोमेना, इन्टरनेसनल जे फेनोमेना हो त्यसैलाई रिपिट गर्ने र यहाँ लोकतन्त्रमाथि प्रहार गर्ने अहिलेको भूराजनैतिक चलखेल जस्तो छ त्यसबाट यहाँ हस्तक्षेप गर्ने कोसिस भएको छ। त्यसको प्रतिवाद गर्नको लागि पनि हामीलाई एउटा नयाँ सङ्कल्प, नयाँ समीक्षासहित फेरि राष्ट्रको निम्ति र जनताको निम्ति समर्पित रूपले लाग्ने तागत चाहिएको छ र हामीले त्यही तागत सृष्टि गर्ने उद्देश्यले नै नेपाली कम्युनिस्ट पार्टी निर्माण गर्दै अगाडि बढेका छौँ। र मलाई खुसी छ कि अहिले देशैभरि बिस्तारै दिन प्रतिदिन यो पार्टीप्रति, यसका नीतिहरूप्रति, योजनाहरूप्रति हामीले विकास निर्माणका पक्षमा, सुशासनका पक्षमा, भ्रष्टाचारका विरुद्ध, सामाजिक विभेदका विरुद्ध, सामाजिक न्यायका पक्षमा र आर्थिक विकास र समृद्धिको उत्पादन र रोजगारी सृष्टि गर्ने कुरामा हामीले जुन नीति, योजना र कार्यक्रम अगाडि सारेका छौँ, यो प्रति जनतामा फेरि एकचोटि आशा र भरोसा बढ्दै गएको छ।